एउटा सिमिलारिटी के छ भने काठमाडौँ महानगरपालिकाको मेयर साहब र केपीजी अथवा प्रचण्डजीमा both of them are jingoist, both of them are, all of them are jingoist, अत्यन्तै राष्ट्रवादी, उग्र राष्ट्रवाद, बेनिफिट कहाँ गर्दा आफ्नो इन्फ्लुएन्स, के गर्दा आफ्नो इन्फ्लुएन्स बढाउन सकिन्छ र अर्काको इन्फ्लुएन्सलाई इरोड गर्न सकिन्छ, घटाउन सकिन्छ, त्यो कुरो हाम्रो मेयर, काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई राम्रोसँग थाहा छ, हैन? त्यसैले एउटा रोल ओभरल्यापिङको समस्या छ। यो ओभरल्यापिङले काठमाडौँ महानगरपालिकाले जुन जसरी म डोजर पठाउँछु यो खाली गर भनेर जसरी भनिराखेको छ, यसमा केही समस्याहरू आउन सक्छन्। कहाँ कहाँ मेरा अधिकार छन् मलाई देऊ भनिरहनु भएको छ, होइन? पोलिटिकल अपर्च्युनिजम उहाँमा बढी छ भनेर हामीले भन्यौँ, हामीले उहाँ डेमागोगी क्यारेक्टर छ उहाँसँग भनेर भने यो क्यारेक्टरले चाहिँ यो डेमोक्रेटिक कन्स्टिट्युसनहरू कमजोर हुन्छन्।
यतिखेर हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर गोपीलाल न्यौपाने, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब अहिले बालेनको चर्चा छ, काठमाडौँ महानगरपालिकाको एक्सन, हैन?
हजुर।
ललिता निवास भित्र रहेका जति पनि जग्गाहरू छन् त्यहाँ बसेकाहरूलाई चाहिँ एक हप्ताभित्र छोडेर जाऊ भनेर उहाँले माइकिङ पनि गरिरहनु भएको छ। यो समय लगभग सकिएको छ।
अच्छा,
बालेनको यो एक्सनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
मैले यो कानुनको सबै कुरो त मैले हेर्न पाएको छैन, तर एउटा फ्याक्ट कुरो के हो भने हामीका रोल ओभरल्यापिङ छ। सबै मान्छेलाई अर्काले इन्क्रोचमेन्ट गर्छ अर्काको स्पेयरमा, होइन? अब काठमाडौँ महानगरपालिकाको रोलमाथि सङ्घीय सरकारको, सङ्घीय सरकारको रोलमाथि प्रदेश सरकारको, प्रदेश सरकारको रोलमाथि सङ्घीय सरकारको अथवा होइन स्थानीय पालिकाहरूको रोलमाथि अरू दुईटाको, अनि व्यक्ति व्यक्तिका पनि यहाँ प्रत्येकको रोलमा समस्या छ। एकले अर्काको रोललाई भताभुङ्ग पारिदिन्छन्, कसको रोल यहाँ क्लियर डिफाइन्ड रोल छैन। यसलाई हामी सोसियोलोजीमा डिफ्युजनेस भनेर भन्छौँ, प्रत्येकले प्रत्येकलाई डिफ्युज गरिदिने, होइन? त्यसैले एउटा रोल ओभरल्यापिङको समस्या छ। यो ओभरल्यापिङले काठमाडौँ महानगरपालिकाले जुन जसरी म डोजर पठाउँछु यो खाली गर भनेर जसरी भनिराखेको छ, यसमा केही समस्याहरू आउन सक्छन्, कानुनी जटिलताहरू, किनकि रोलको क्लियर रोल कसको हो, त्यो कसले गर्ने हो, त्यो क्ल्यारिटी एकातिर क्ल्यारिटी नभएको, अर्कोतिर अन्डरस्ट्यान्डिङ पनि नभएको स्थिति छ। त्यसैले यसलाई हामीले सोसियोलोजीमा डिफ्युज गर्ने, डिफ्युजनेस, प्रत्येकले प्रत्येकलाई डिफ्युज गरिदिने, होइन, उसलाई रोक्ने हो, कसले कसरी कहाँबाट रोक्न सक्छ, रोक्ने सिद्धान्त हो यो। यो चाहिँ एउटा ट्रेडिसनल सोसाइटीको एउटा क्यारेक्टर हो, यो ट्रेडिसनल सोसाइटीको एउटा क्यारेक्टर हो। त्यसैले भोलि यसै हुन्छ भन्न सकिने स्थिति छैन। त्यसैले यो छ्याक्क एक्सनमा जान्छ जस्तो मलाई लाग्दैन।
पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदको बैठकले ललिता निवास परिसरका जग्गाहरूको चाहिँ व्यक्तिको नाममा ल्याउने जुन निर्णय गरेका थियो, होइन, त्यसलाई त अदालतको निर्णयले झट्का पनि दियो, होइन?
हजुर,
अधिकांश त्यो कब्जा गरेर बस्ने कङ्ग्रेस र एमालेकै होलान् सायद, होइन? यो त बालेनको लागि प्लस पोइन्ट हुन सक्दैन?
काठमाडौँ महानगरपालिकाको मेयर साहब चाहिँ दुई तिनवटा कुरा उहाँले गर्न, एउटा उहाँको पपुलिजम हो, होइन? पपुलिजमको लागि जे पनि गर्ने मान्छे हो उहाँ। पपुलिजम चाहिँ एन्टी इस्टाब्लिसमेन्ट हुन्छ जहिले पनि, होइन? सरकारको विरुद्ध हुन्छ ऊ, एन्टी इस्टाब्लिसमेन्ट फोर्स हो, एन्टी पोलिटिकल फोर्स पनि हो। पपुलिजमले चाहिँ पोलिटिकल फोर्सलाई कमजोर पार्छ, त्यसैले एन्टी पोलिटिकल फोर्स भनेर भन्छौँ हामी। त्यो भनेको के हो भने राजनीतिप्रति व्यापक वितृष्णा जगाइदिने काम पपुलिजमले गर्छ, होइन? त्यसैले उहाँ त्यसलाई पनि क्यास गर्न चाहनुहुन्छ, पपुलिजमको एउटा नारा हो। र पपुलिजमलाई हामी के भन्छौँ भने यो एन्टी डेमोक्रेटिक हुन्छ, यो एन्टी डेमोक्रेटिक सेन्टिमेन्ट यसले तयार गर्छ। लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक विधि भन्दा पनि जनताले तत्काल कस्तो रियाक्ट गर्छन्, होइन, त्यो रियाक्सन ओरिएन्टेड हुन्छ पपुलिजम भनेको। त्यसैले एउटा त्यो पपुलिजमलाई उहाँ अगाडि क्यास गर्न चाहनुहुन्छ। दोस्रो कुरा, उहाँको अलिकति पावरसँग उहाँको एट्याचमेन्ट अलिक बढी छ। जहाँ पावर लगाउन सक्नुहुन्छ उहाँ आफूलाई त्यो अधिकार जुन जहाँ उहाँले अधिकार छ मेरो भन्ने देख्नुहुन्छ त्यहाँ आफ्नो अधिकारलाई प्रयोग गर्ने, हामी साइकोलोजीमा त्यसलाई मेगालोमेनिया भनेर भन्छौँ। मेगालोमेनिया, म्यानिया त म्यानिया नै हो होइन। त्यो मेगालोमेनियाले के गर्छ भने तपाईँ भेट्ने बित्तिकै पावरको एक्सर्साइज मान्छेले गरिहाल्छ, कहाँनिर उसले एक्सर्साइज गर्न भ्याउँछ होइन, अथवा उसको तर्कले, उसको सब्जेक्टिभ ओपिनियनले यहाँनिर चाहिँ मेरो क्षेत्र हो यो होइन, यो it's my sphere भनेर यदि उसले देख्यो भने त्यहाँ ऊ प्रवेश गरिहाल्छ। हाम्रो महानगरपालिकाको मेयर साहबमा त्यो अलिकति मेगालोमेनिया देखिन्छ होइन।
हो।
उहाँ चाहिँ गुड ओराटर हो, ओराटरी स्किल छ उहाँसँग, मान्छेलाई कन्भिन्स गर्ने होइन, र त्यो कन्भिन्स गर्ने सक्ने क्षमता एन्टी डेमोक्रेटिक फोर्सलाई सपोर्ट हुने गरिकन पिपुललाई कन्भिन्स गर्न सक्ने पावर हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग छ। त्यसैले उहाँलाई चाहिँ हामी डेमागग पनि भन्न सक्छौँ। साइकोलोजीमा एउटा टर्म छ डेमागग भन्ने।
नेपालीमा के भन्छ डाक्टर साहब यो?
यो डेमागग चाहिँ यो चाहिँ निर्वाचनबाटै आउँछन्, तर डेमागगहरू चाहिँ डेमोक्रेसीका थ्रेट हुन्, लोकतन्त्रका यिनीहरू थ्रेट हुन्, किनकि यिनीहरूले मोबलाई, ठुलो मासलाई परिचालित गर्छन् डेमोक्रेसीको विरुद्ध, पोलिटिक्सको विरुद्ध ठुलो मास परिचालित हुन्छ, क्रिएटिभिटीको विरुद्ध क्रिएसन हुन सक्दैन।
हो।
डेमागगहरू जहाँ हुन्छन् त्यहाँ चाहिँ नयाँ क्रिएसन हुन सक्दैन। त्यसैले डेमागग भन्ने एउटा टर्म छ साइकोलोजीमा। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबमा एउटा डेमागगी क्यारेक्टर हामी देख्छौँ। र मैले अर्को पनि देखाएको छु यो कि उहाँ चाहिँ पोलिटिकल अपर्च्युनिस्ट हो, जहाँ क्यास गर्न सक्नुहुन्छ त्यहाँ उहाँ प्रवेश गर्नुहुन्छ, बेनिफिट हुने पर्सनल पोलिटिकल अपर्च्युनिटी भने चाहिँ के हो भने पर्सनल बेनिफिट, कहाँ गर्दा आफ्नो इन्फ्लुएन्स, के गर्दा आफ्नो इन्फ्लुएन्स बढाउन सकिन्छ र अर्काको इन्फ्लुएन्सलाई इरोड गर्न सकिन्छ, घटाउन सकिन्छ। त्यो कुरो हाम्रो मेयर, काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई राम्रोसँग थाहा छ। त्यसैले उहाँ पोलिटिकल अपर्च्युनिटिजममा बढी विश्वास गर्नुहुन्छ र त्यो
सामाजिक सञ्जालमा पनि अचम्मको ट्रेन्ड देखिन्छ, बालेन शाह खोजीको एक नम्बरमै पर्छन् सामाजिक सञ्जालमा।
हो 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 यसलाई मेगा ट्रेन्ड भन्छौँ। डेमागगले जहिले पनि सोसल मिडियाको मेगा ट्रेन्ड बन्छ, किनकि ठुलो पपुलेसन उसँग हुन्छ र त्यो पपुलेसन चाहिँ एन्टी इस्टाब्लिसमेन्ट हुन्छ, एन्टी पोलिटिकल हुन्छ, एन्टी डेमोक्रेटिक हुन्छ र त्यसले एउटा अथोरिटेरियन कल्चरको विकास गर्न खोजिराखेका हुन्छ र ठुलो मास यदि डेमागगहरू होइन डेमोक्रेटिक कन्ट्रीमा उदाइरहने हो भने डेमोक्रेसी समाप्त हुन्छ।
हो। अब डाक्टर साहब, जस्तै भारतको कुरा गरेँ मैले, अलिकति जोडेँ, त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीको अहिले पपुलिजम यस्तो रहेछ भारतमा, लगभग यो निर्वाचनमा 400 भन्दा बढी सिट ल्याउने भन्ने आकलन पनि रहेछ भारतमा, होइन?
हजुर हजुर,
जति विरोधीले गर्न खोजे पनि उहाँको पपुल्यारिटी, उहाँको विकास, होइन, उहाँले जुन दिने मेसेज, उहाँले त वर्ल्डकै नेतृत्व गरे जस्तो पनि देखिन्छ अहिले, होइन?
हो हो हो।
धेरै देशलाई उहाँले लिसन पनि गर्नुभएको छ र बालेनमा पनि केही सम्भावना छन् भन्ने कुराहरू पनि आउँछन्, होइन? बालेनमा त्यस्ता सम्भावना देख्नुहुन्छ तपाईँले, केही आफूलाई सुधार्न सके भने बालेनले, होइन, त्यस्तो केही छन् सम्भावना?
अब यस्तो छ, जस्तै नरेन्द्रजीको पपुल्यारिटी भनेको उनीहरूको एक्सनमा हो होइन, उनीहरूको एउटा एथनिक नेसनलिजम होइन, बीजेपीको चाहिँ एथनिक नेसनलिजम हो। त्यो नेसनलिजमले भारतलाई बेनिफिट गरायो, भारत अहिले बेनिफिटेड छ त्यो नेसनलिजमबाट।
हो।
भारतका हिन्दू मुसलमान सबैले अहिले तारिफ गर्ने योग्य काम उनले गरेका छन्। उनी चाहिँ एक्सन म्यान हुन्, म्यान अफ प्रिन्सिपल हुन्।
हो।
उनले डेमोक्रेसीमा काहीँ थ्रेट गराएका छैनन्, पोलिटिक्समा वितृष्णा उनले फैलाएका छैनन्, पिपुल पोलिटिक्सप्रति आश्वस्त छन्।
हो।
र आज भारतीयहरू गुड पोलिटिक्स हुने हो भने त देश रूपान्तरण हुने रहेछ नि त भन्ने ठाउँमा पुगेका छन्। त्यसैले उनी चाहिँ पपुलिस्ट लिडर होइनन्, पपुलर लिडर हुन्, तर पपुलिस्ट चाहिँ होइनन्।
उहाँले भारतलाई त कायापलट नै गरेर देखाइदिए।
हो, त्यसैले उनी पपुलर भए। उनी पपुलर हुन् तर पपुलिजमलाई अभ्यास गर्दैनन् उनी, होइन? किनकि उनी आफै इस्टाब्लिसमेन्ट फोर्स हुन्, पोलिटिक्सप्रति मान्छेको चाहना बढाइरहेका छन्, होइन? र एथनिक नेसनलिजम, हिन्दू राष्ट्रवाद, होइन, उनले बढाएका छन् र त्यो भारतमा मात्रै छैन, अहिले होइन मुस्लिम कन्ट्रीमा पनि हिन्दुत्वलाई उनले एक्सप्यान्ड गरेका छन्। त्यसैले उनी काम गरेर पपुलर भए। तर यहाँ मैले त्यस्तो सम्भावना अहिले कम्पेयर किन गर्नु र, अहिले बेला भएको छैन। त्यो हामी नेपालीहरूको बानी के छ भने एउटा यसो अलिकति मन परेको मान्छेलाई भगवान बनाइहाल्ने अनि उसको क्रिटिसिजम सुन्दै नसुन्ने, होइन? उसलाई चाहिँ अनिखेरि त्यो यसरी गड बनायौँ भने चाहिँ कोही पनि नेपालमा मैले त्यस्तो मान्छे देखा। हेर्नुहोस्, फिलोसफिकली सिद्धान्त त मैले अघि नै दुई तिनवटा कुरा जुन भने, उहाँ पपुलिजममा रमाउने मान्छे हो, हाम्रो महानगरपालिकाको मेयर, होइन? उहाँ चाहिँ अब मेगालोमेनिया पावर देख्ने बित्तिकै उहाँ एक्सर्साइज गर्न थालिहाल्नुहुन्छ, डिफ्युजनेस छ उहाँसँग, त्यो भनेको कन्फ्लिक्ट छ, एरियाको स्पेयरको कन्फ्लिक्ट छ, महानगरपालिकाको स्पेयर उहाँ खोजिरहनु भएको छ, कहाँ कहाँ मेरा अधिकार छन् मलाई देऊ भनिरहनु भएको छ, होइन? पोलिटिकल अपर्च्युनिजम उहाँमा बढी छ भनेर हामीले भन्यौँ, हामीले उहाँ डेमागोगी क्यारेक्टर छ उहाँसँग भनेर भने यो क्यारेक्टरले चाहिँ यो डेमोक्रेटिक कन्स्टिट्युसनहरू कमजोर हुन्छन्। त्यसैले कमजोर पार्ने काम हामीले गर्नु हुँदैन। डेमोक्रेटिक कन्स्टिट्युसन कमजोर हुँदाखेरि त्यसले राष्ट्रलाई नोक्सान गर्छ। तसर्थ हामीले के भन्यौँ भने अब एकैछिनको लागि ताली पिटाउन एउटा कुरा भयो, हामीलाई त्यो गर्नु पनि हुँदैन, हामी एकाडेमिक मान्छे हौँ। त्यसैले हामीले त ट्रेन्डको एनालिसिस गर्ने हो, जुन मेगा ट्रेन्ड अहिले सोसल मिडियामा देखिएको छ, होइन? केही भ्युवरसिप बढ्या छ, होइन, केही हो, यस्ता कुराहरू त छँदैछन्, तर यसलाई धेरै ठुलो रूपमा मैले लिनुपर्छ भन्ने मलाई लाग्दैन। एउटा सिमिल्यारिटी के छ भने काठमाडौँ महानगरपालिकाको मेयर साहब र केपीजी अथवा प्रचण्डजीमा both of them are jingoist, both of them are, all of them are jingoist, अत्यन्तै राष्ट्रवादी, उग्र राष्ट्रवाद, होइन? कसैले हिन्दी देख्नु नहुने, हिन्दी फिल्म देख्नु नहुने, होइन? कसैलाई भारतको नामै लिनु नहुने, अनि पहिला भारतको नामै नलिने प्रचण्डजी अहिले होइन सबभन्दा भारतका प्रिय मित्र बन्नु भएको छ। त्यसैले जिङ्गोइजमको एन्ड चाहिँ यसै गरेर लम्पसारमा परिणत हुन्छ। त्यसैले अब काठमाडौँ महानगरपालिकाको मेयर साहबले पनि हिन्दी फिल्म चल्न दिन्न भन्नुभयो। मैले त्यसको तपाईँलाई थाहा छै छैन, तपाईँलाई स्मरण छै छैन, त्यो त्यसो गर्नु हुँदैन है भनेर भन्दा मलाई थुप्रै उहाँका समर्थकहरूले गाली गर्नुभयो, होइन? असाध्यै धेरै गाली आएको थियो। तर अहिले हिन्दी फिल्म त चलिराखेको छ। त्यसैले हामीले त जे हो त्यही कुरो भन्ने न हो। पोलिटिक्समा जो मान्छे छ तिनीहरूलाई यो देशको हितमा के हुँदा राम्रो हुन्छ, जनताले के गर्दा सुविधा पाउँछन् भनेर हामीले त ट्रेन्डको एनालिसिस गर्ने हो र त्यो ट्रेन्डबाट डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, डेमोक्रेटिक प्रोसेस, होइन, र अहिलेको यो कन्स्टिट्युसन यसलाई कसरी राम्रो गर्न सकिन्छ र जनतामा डेलिभरी कसरी गर्न सकिन्छ, जनतालाई कसरी ह्याप्पी पार्न सकिन्छ भनेर हामीले त एकाडेमिक सजेसन गर्ने त हो नि, होइन? त्यो सजेसन गर्ने पार्टमा हामीले किन कन्जुसाइ गर्नु र? त्यसैले कसैलाई एकदम ठुलो बनाउनु नै छैन, कसैलाई एकदम सानो बनाउनु छैन, जे हो होइन यथार्थ हाम्रो विद्यालय, होइन, 30-35 वर्ष विश्वविद्यालयमा पढाएको विद्यालय जे भन्छ त्यही हामीले देखाएको कुरो भन्ने हो यसमा।